चोलीमा हेर्दा परी, मेकअप उतारेर हेर्दा तर्सेर झन् मरी भने जस्तो। लाइफले नि मलाई च्यालेन्ज गरिरहेछ आफैले आफैलाई। नेपाली हो नि त, हार्ने बानी त छैन, हार त मान्नु हुँदैन। यसलाई मात्रै हो र शरीरको अङ्ग अङ्गलाई काम लगाइदिन्छु म त। हेलो एभ्रिवान, सेवा सेवारो and welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ अस्मिता माबु 13 युट्युब च्यानलमा। यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। अन्त साथीहरू, आज पनि म मेरो गोठदेखि भ्लग स्टार्ट गर्दैछु। अन्त बिहान चाहिँ म बिजी भएर भ्लग स्टार्ट गर्नै पाएन, किनभने खाना सब्जी हेनतेन हेनतेन गर्दा त्यत्तिकै मेरो दिन बित्यो। अन्त म चाहिँ अघि नै गोठ आएको, एकछिन सुतेँ, आराम गरेँ, कस्तो शीतल भइरहेछ नि त। आज चाहिँ औँसी हो, औँसी चाहिँ, तर आज धान रोप्नु हुँदैन। आली तास्नु अस्ति अलिकति रहेको थियो नि त, नसकेको। अन्त खासमा चाहिँ आज हामी त्यही तास्नु आएको। आज चाहिँ एकजना मात्रै खेतला हुनुहुन्छ। अनि म चाहिँ यहाँ सुतिरहेको थिएँ। अनि तुम्बाले माछा तुम्बाहरूको घर चाहिँ यहीँ मासतिर हो, देखिँदैन। माछा यहाँ पकाएर पठाइदिनु भएछ। अब म चाहिँ खानुपर्ने हुन्छ, किनभने माछाले इनर्जी दिन्छ। काम पनि गर्नुपर्ने छ, भ्लग पनि बनाउनु पर्ने छ साथीहरू। साथसाथै बेलुका कहिले त रातिको 12, 12:30 हुन्छ अब एडिटिङहरू गर्दा। अनि बिहान पनि फेरि बिहान नै उठ्नुपर्छ। ओ my God, सायद स्ट्रगल भनेको चाहिँ यही नै होला मेरो लागि। लाइफले नि मलाई च्यालेन्ज गरिरहेछ आफैले आफैलाई। अन्त साथीहरू, अब पानी पर्दैन, किन आली तासी बस्दै हो र, पानी पर्दैन, धान रोपा छैन जहिले भन्छ भन्नुहुन्छ होला। अब प्रकृतिले च्यालेन्ज गर्दै गर्छ। नेपाली हो नि त, हार्ने बानी त छैन, हार त मान्नु हुँदैन। आली चाहिँ तासिराख्नु पर्ने हुन्छ, पानी परे पनि नपरे पनि। यदि परिहाल्यो भने त ड्याङ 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 रोपिहाल्नु सजिलो हुन्छ नि त। आली तासेर रेडी पोजिसनमा चाहिँ बस्नुपर्छ। अब परेन भने पनि विकल्पहरू टन्नै छ, तोरी छर्नुपर्छ, गाउँ छर्नुपर्छ, कोदोहरू रोप्नुपर्छ। अब त्यस्तै हो नि त। अब पानी परेन भने त, तर कोदोहरूको लागि नि पानी त चाहिन्छ, किनभने पानी परेन भने जमिनै चिसो भएन भने त कताबाट उम्रिने हो र, कताबाट बाँच्ने हो र। तर पनि अब धानभन्दा चाहिँ अलिकति पानी नहुँदा अरू कुराहरू हुन्छ नि त, त्यही भएर अब जे होस् आली तासेर रेडी भएर चाहिँ बसिराख्नु पर्ने हुन्छ। गफ धेरै भयो कि क्या। अब चाहिँ म माछा खाएर भेट्छु ल साथीहरू। लाग्यो है साथीहरू आली तास्नु। टोपी त आज त अगम भइरहेछ नि, अगम। यस्तो घारी छ त, अनि गाह्रो छ हौ, गाह्रो। यो पानी बोकेर जान्छ भने फेरि खेतमै यस्तो हुन्छ नि। यो कपडा चाहिँ मैले हिजोकै हिलै लगाएको हो कि, दिनकै धुँदा लाउनु सकिँदैन नि त। काम गर्दा लाउने लुगा एउटा बनाउनुपर्छ, सजिलो हुन्छ। छ्या, कपालले गर्दा टोपी नै अटेन। आम्मामा, हामी त खाजा खानु लाग्यो साथीहरू। यता तास्यो, यता तास्यो। मैले चाहिँ बिचमा चाहिँ भिडियो बनाउनै पाएन क्या आज चाहिँ। पुरा गर्मी छ। आज आली तास्नु चाहिँ दुईजना मात्रै छौँ, दिदी र म। यति धेरै अनुहारमा हिलो छुटेको रहेछ मेरो। घाम त फेरि कति लागेको हौ, घामले पाकेर मरिन्छ होला। चप्पल नलाएको त कस्तो खुट्टा बिझाएको। बुवाले अघि काँक्रा ल्याउँदै हुनुहुन्थ्यो जस्तो लाग्यो, कहाँ राख्नुभयो होला? उफ, हाई गर्मी। अब चाहिँ शीतलमा बसेर खाजा खानुपर्ने हुन्छ। गोटाइ आनन्द हुन्छ आज फेरि। कति यति शीतल छ कि। उफ, उफ। यस्तो छ। कामले कहिले नछोड्ने।
चक्चिङ
चाहिँ यता यो बारी केलाएको पल्लोपट्टिसम्म केलाएर पुऱ्याएको। अनि म त साह्रै गर्मी भएर यता त्यही बारी केलाएर पल्लोपट्टिसम्म पुऱ्यायौँ नि त, हातहरू न पन्जा लाएर। अनि म चाहिँ यतापट्टि शीतलमा आएर एकछिन बसेको। आज चाहिँ साथीहरू मैले मजाले भ्लग पनि लिनु पाएको छैन क्या, किनभने कस्तो गर्मी छ। अन्त म त गर्मीले फोन बोक्नु, यताउति सार्नु, क्यामेरा अन अफ गर्नु कस्तो झ्याउ लागेर हो।
इतना गर्मी, इतना गर्मी, मैले यस्तो साह्रो गर्मी त कहिले पनि गरेको थिइनँ। त्यस्तो खतरा गर्मी छ आज चाहिँ। घाम चाहिँ लागेको छैन, घरिघरि घाम लाग्छ तर हप हप हुने टाइपको गर्मी क्या, के भन्नु कस्तो गर्मी। यहाँ हेर्नु न खडेरी चाहिँ कस्तो लागिरहेछ पछाडिहरू मकै सुकेर। खडेरी चाहिँ कस्तो खतरा छ त आमामामा। अनि हुन्छ त ए गाह्रो, हातहरू यस्तो गति भइसक्यो, कामले कहिले नछोड्ने भयो। कति गर्मी, यो कामले चाहिँ कहिले नछोड्ने भयो साथीहरू। जति गऱ्यो त्यति काम निक्लिने, जति गऱ्यो त्यति काम निक्लिने, अन्त के गर्नु हौ, गाह्रो छ है साथीहरू, गाह्रो छ। अब चाहिँ म एकछिन आराम गरेर जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला।
फल्दो रहेछ अनि फेरि अर्को साल भएको चाहिँ त्यसरी फल्दो रहेछ क्या।
यो साल त यस्तो खतरा फलेछ नि कफी त, ठाउँै छैन योभन्दा फल्ने।
आँप चाहिँ किन त्यहाँ रोपेको होला?
बुवा र अर्जुनको काम। फेरि उताबाट जानु नि,
नुनै उता छ अरे, अनि नुनको बोरा।
यहाँ करेला टिपेर लानुपर्ने छ।
मेरो कोदालो यहीँ पो छ नि भोलि।
ल।
यहाँ भित्र हेर्नु न, भित्र पो फलेको हुन्छ त। ओइ यता भित्र।
करेला करेला।
कलिलो।
मेरो हात त, मेरो हात इग्नोर गरिदिनु ल, यस्तै हो आलु तासेर। कता कता छ, धेरै छ नि, कहिले टिपिसक्नु। क्या फल्दैछ यहाँ हेर्नु न। यता भित्रभित्र खतरा फलेको रहेछ नि करेला। ल किन साथीहरू कफी फलेको, आमामामामामामामा यस्तो खतरा फलेको छ त। अन्त यो साल चाहिँ लास्टै फलेका कफीहरू, योभन्दा फल्ने ठाउँै छैन। यसरी कफी खेती पनि गर्छ। यो कफीको चाहिँ फेरि मार्केट बजार भाउहरू पनि राम्रै छ हौ यतिको। यिनीहरूलाई खासै स्याहार्नु त पर्दैन मेरो त। ल साथीहरू, अब चाहिँ घर लाग्दैको, आली साली तास्यो। आज चाहिँ मैले मजाले भिडियो लिनु पनि पाएन। रात पऱ्यो, अब घरमा गएर खाना सब्जी पकाउनु पर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ। पानी नपरेर पो बिजोग भयो। तुम्बाले फाल्दै हुनुहुन्थ्यो कि क्या दहरू। कति धेरै कटहर राखिदिनु भएको थिएछ बोजूहरूले त, बाफ्रे। आमामामामा। तर मलाई कटहर खाँदा चाहिँ खासै फाप्दैन, साह्रो पारिहाल्छ बाफ्रे। उफ, लाग्यो साथी उकालो। मैले चाहिँ सब्जी पनि बोकिहालेँ हो मुन्टा। रात पर्यो, घर पुग्दा रात पर्छ, खाना सब्जी बनाइ खानु पर्यो। ह्यान त्यान हिजो चाहिँ आमा जानुभएको थियो नि त, त्यही भएर हामी बेलुकासम्म बारीमा काम गऱ्यौँ। आज चाहिँ हामी सबै सँगै गएको, सबै गएर खाना सब्जी बनाएर खानुपर्ने हुन्छ। यो मकै हेर्नु न, विकास चाहिँ मकै। यहाँनिर बोतलहरू छ, फेरि भोलि बेसी आउँदा लानुपर्छ नि त। अनि यहाँनिर खाजा खानाहरू ल्याएको सामान छ, यहाँ फोन लाउने ब्याग छ। यसलाई मात्रै हो र शरीरको अङ्ग अङ्गलाई काम लगाइदिन्छु म त। हात खुट्टा केही नचल्ने यो दिमागलाई त म काम लाउँछु भनेपछि हात खुट्टा चल्ने बलले गर्ने कामलाई लाउँदिनँ होला र म। गफ चाहिँ फेरि किनभने यसरी गफ लाउँदै घर गयो भने छिटो पुगिन्छ नि त। यो चाहिँ हाम्रो मेन रोड हो क्या। यो चाहिँ हाम्रो यहाँ माथि काभ्रे भन्ज्याङसम्म पिच भइसकेको छ। अब यहाँ पनि छिटै हुन्छ होला सायद, अब एक दुई सालसम्ममा त पिच आउनु पर्ने हो, आशा चाहिँ छ।
हेरौँ अब पिचायो भने त कस्तो दामी हुन्छ। ओ my God, कस्तो राम्रो छ हौ। साथीहरू यस्तै छ हाम्रोमा चाहिँ। यतातिर झापा बिर्तामोडहरू जाने गाडी चाहिँ कति धेरै कुद्छ क्या। अनि गोलियाको ट्रकहरू त झन् बाफ्रे रातभरि कुद्छ। आज मैले मजाले भ्लगै लिनु पाइनँ साथीहरू, आज चाहिँ लास्टै बिजी भएँ। काम पनि गर्नै पर्यो, भ्लग भ्लग भनेर मात्र पनि हुँदैन। तर सकेसम्म चाहिँ भ्लगलाई पनि टाइम चाहिँ दिने ट्राई चाहिँ गर्छु म। हिजो र आज चाहिँ बेलुका खाना खाइ अलिक ढिलो हुँदैछ हाम्रो। हिजो पनि 9 बजीतिर मात्रै खाइयो होला, आज पनि 7:30हरू भइसक्यो। सधैँ 5:30 6 बजीतिर सब रेडी भइसक्यो। मलाई फेरि यो मुन्टाहरू हरियो सागपातहरू चाहिँ लास्टै मिठो लाग्छ क्या। कस्तो एक्लै खाना खाएको भन्नुहुन्छ होला। अघि नै मैले चाहिँ अरूलाई चाहिँ खाना दिइसकेको बाजे बोजूहरूलाई, अनि अब अहिले लास्टमा चाहिँ म खाँदैछु। साथीहरू अब चाहिँ म खाना खाइसकेर भेट्छु, हेर्दै गर्नु होला। साथीहरू खानासाना खाइयो, अगाइयो, हात खुट्टा धोएँ, अब चाहिँ सुत्नु पर्ने हुन्छ। आज फुलमा पानी हाल्ने यस्तो प्लान थियो, तर पानी नै छैन रहेछ, ट्याङ्कीमा पनि पानी सकिएको रहेछ। अब भोलितिर मात्रै हुन्छ। यहाँ हेर्नु न, बेहुली रे, अरे मेरी बेहुली रे, ये क्या हुआ, चमत्कार हुआ, ये मैं ही हूँ और क्या कौन है भन्ने जस्तै। यो मै हो र होइन होला। बेहुलीमा हेर्दा परी, मेकअप उतारेर हेर्दा तर्सेर झन् मरी भने जस्तै भइहाल्यो नि होइन साथीहरू। बाफ्रे हेर्नु न आजभोलि त यतिखेर बेलुकाखेर चाहिँ म पुरा घटेको थिएँ क्या, कति 47 केजीहरू मात्रै थिएँ, अहिले त 52 53हरू पुग्छु क्या। अनि मोटाएर मासु, त्यतिखेर यति साह्रो मोटो थिइनँ क्या म।